आज 23 दिनपछि तेस्रो पटक रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनुवाई हुँदै के आज सर्वोच्च अदालतबाट रिहा होलान् त रवि लामिछाने? जाहेरीकर्ताले धमाधम नाम फिर्ता लिन थालेपछि रवि लामिछाने छुट्ने प्रबल सम्भावना। सरकारले न्याय नदिएपछि मिटर ब्याज पीडितले भेटे हिरासतमै रवि लामिछानेलाई। हिरासतमा भएका रवि लामिछाने भन्छन्, राज्यको नियत यस्तै छ, हेर्नुहोस् न मलाई यसरी फसाइएको छ, ढिलो चाँडो अवश्य न्याय पाइन्छ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि आज पुनः सुनुवाई हुने भएको छ। सरकारले आफूलाई गैरकानुनी थुनामा राखेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बन्दी प्रत्यक्षीकरणको रिट श्रीमती निकिता पौडेल मार्फत दर्ता गराएका थिए। 2 दिन अगाडि यस मुद्दामा पेशी चढेको भए तापनि रवि लामिछानेको नागरिकता सम्बन्धी मुद्दामा बहस गरेका वरिष्ठ अधिवक्ता सुनिल कुमार पोखरेलको इजालसमा रविको मुद्दा परेपछि उक्त मुद्दालाई हेर्ने नमिल्नेमा राखिएको थियो। सोही मुद्दामा आज पुनः सुनुवाई हुने भएको हो। दर्शकबिन, मिटर ब्याज पीडितले रवि लामिछानेलाई जेलमा भेटेका छन्। सरकारबाट न्याय पाइने आशा नभएपछि उनले जेलमै भएका रवि लामिछानेलाई भेटेका हुन्। दर्शकबिन, नागरिक स्थलमा रवि लामिछानेको क्रेज यस्तो छ कि राज्यले भन्दा पनि जेलमा रहेका रवि लामिछानेले न्याय दिन्छन् कि भन्नेमा जनताहरू विश्वस्त छन्। त्यही भएर होला सायद मिटर ब्याज पीडितहरूले हिरासतमै रहेका रवि लामिछानेसँग भेटवार्ता गरेका छन्। मिटर ब्याज पीडित किसान मजदुरहरूले कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग हिजो भर्खर भेटवार्ता गरेका हुन्। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका संयोजक अदमेश कुशवाहा र दीर्घ नवीन सहितको टोलीले भैरवा स्थित कारागारमा गएर रवि लामिछानेसँग भेट गरेका हुन्। गृह मन्त्रालयको ढोका पनि हाम्रो लागि बन्द भयो। तपाई गृहमन्त्री हुँदा सम्झौता भएको थियो, तर त्यो कार्यान्वयन भएन। तपाई गृहमन्त्रीबाट हटे लगत्तै हाम्रो मुद्दालाई सबैले अनदेखा गरेका छन्। यसबारे तपाईबाटै केही पहल गरिदिनु पर्यो। सरकारले मिटर ब्याज पीडितलाई चिन्न छोडेको धेरै भयो। पहिला जुन तदारुकताका साथ काम भएको थियो, अहिले त्यो भएको छैन। यति लामो छलफल र गृह कार्यपछि भएको सम्झौता अहिले कार्यान्वयन नहुँदा हामी निकै मर्कामा परेका छौँ, उनीहरूले रवि लामिछानेलाई भनेका छन्। अब हामी अन्याय भयो भनेर कहाँ जाने? हाम्रा लागि सिंहदरबारको ढोका बन्द छ। सरकारले हामीलाई चिन्न छोडिसक्यो। रवि लामिछानेले जवाफमा भनेका थिए, न्यायको जित हुन्छ, धैर्य गर्नुहोस्। जनताको कुरा सरकारले नसुनेर कहाँ सुनिन्छ त? सुन्नुपर्छ, त्यो नभए अर्कोले सुन्छ। मलाई हेर्नुहोस् त, मेरो स्वार्थ के छ? जनताकै लागि लड्दा यो दुःख पाएको छु, न्याय पाउनु अघि दुःख हुने रहेछ। दर्शकबिन, रवि लामिछानेको मुद्दाको सुनुवाई हुन सर्वोच्च अदालतमा किन ढिलासुस्ती भएको थियो त? एकैछिन सुन्नुहोस् यो रिपोर्ट। दर्शकबिन, रवि लामिछानेको मुद्दा अदालतको पहिलो नम्बरमै थियो, तर रविको मुद्दा हेर्न न्यायाधीशहरू डराए। रविको मुद्दालाई न्यायाधीशहरूले हेर्न नमिल्नेमा राख्दै टारिरहेका छन्। रवि लामिछानेले सर्वोच्चमा दिएको बन्दी प्रत्यक्षीकरणको निवेदनमा हिजो सोमबार सुनुवाई हुनुपर्नेमा हिजो पनि सुनुवाई हुन नसक्ने भन्दै रविको मुद्दालाई न्यायाधीशहरूले टार्ने काम गरिरहेका छन्। यति बेला रवि लामिछानेका समर्थकहरूले रवि लामिछानेलाई छुटेको हेर्न चाहन्छन्, तर पहिलो नम्बरमै भएको रविको मुद्दालाई पनि अदालतले हेर्न नमिल्नेमा राखिदिएको छ। रविका तर्फबाट रवि लामिछानेकी श्रीमती निकिता पौडेलले गत वैशाख 7 गते सर्वोच्चमा दिएको बन्दी प्रत्यक्षीकरणको रिट निवेदन पेशी न्यायाधीश सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको इजालसमा तोकिएको थियो। इजालसमा न्यायाधीश पोखरेलले रविको तर्फबाट बहस गरेका कारण मुद्दालाई हेर्न नमिल्ने बताइएको छ। यसको मतलब रविको मुद्दालाई अगाडि बढ्न जति सक्दो ढिलाइ गर्ने काम भने भइरहेको छ। रवि लामिछानेलाई गैर कानुनी रूपमा पूर्व पक्षको लागि जेल चलान गरिएको र आफूलाई तत्काल रिहा गर्न भन्दै रवि लामिछानेले सर्वोच्चमा मुद्दा समेत दिएका हुन्। दर्शकबिन, रविको यो मुद्दा पनि सुनुवाई हुन बाँकी नै छ, तर सर्वोच्च अदालतले बारम्बार हेर्न नमिल्नेमा रविको मुद्दा राखिदिएपछि न्यायको बाटो अझै पनि लम्बिँदै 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 गइरहेको छ। दर्शकबिन, यस्तै यस्तै कुराहरूले न्यायिक प्रक्रियामा ढिलासुस्ती भइरहेको छ र अर्कोतर्फ जनतामा न्याय प्रक्रियाप्रति नै अविश्वासको अवस्था छाइरहेको छ। रवि लामिछाने जेलभित्र पुस्तक पढ्ने गर्छन्।
उनी नेता कार्यकर्ताहरूलाई भेट्न भने खासै रुचि देखाउँदैनन्। गत चैत्र 25 गते जिल्ला अदालत रूपन्देहीको रविलाई 1 करोड धरौटीमा रिहा गर्ने आदेशलाई बदर गर्दै उच्च अदालत तुलसीपुर बुटवल इजलासले रविलाई पूर्वपक्षको लागि जेल चलान गर्न आदेश दिएको थियो। त्यस यतादेखि रवि लामिछाने जिल्ला कारागार बुटवलमै छन्। दर्शकबिन, यता सामाजिक सञ्जालमा भने रवि लामिछानेमाथि भएको अन्याय, अत्याचार र उनीमाथि भएको राजनैतिक प्रतिशोधको घोर विरोध भइरहेको छ। रवि समर्थकहरू यो विषयमा बोलिरहेका छन्, उनीहरूले अन्यायको विरोध गरिरहेका छन्। दर्शकबिन, यो कुरालाई राम्रोसँग नियालेर यस्ता गतिविधिहरू हेर्ने हो भने रवि लामिछानेलाई फसाउन भित्रभित्रै ठुलै षड्यन्त्र बनिरहेको जस्तो देखिन्छ र कतिपय षड्यन्त्रहरू यति बेला पर्दाफास भइसकेका छन्, जनमानससम्म पुगिसकेका छन्, जनताहरूले यस्ता षड्यन्त्रहरू बुझिसकेका छन्। तसर्थ एउटा देश बनाउँछु भनेर लागि परेको, अमेरिका छोडेर त्यहाँको सुख सयल नै छोडेर नेपाल भित्रिएको, देशको लागि केही गर्छु भन्ने युवामाथि यसरी राज्य संयन्त्र नै मिलेर राजनीतिक प्रतिशोधको भावनाले हेर्नुलाई तपाईहरू के भन्न चाहनुहुन्छ? दर्शकबिन, यस्तै रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको मुद्दाको भने आज सुनुवाई भएको छ। उक्त मुद्दाको सुनुवाई भए पश्चात अदालतबाट के फैसला आउँछ, न्यायाधीशहरूको के आदेश आउँछ त्यो भने हेर्न बाँकी नै छ। अहिलेसम्म त्यस्तो कुनै आदेश आइसकेको छैन। अब तत्कालै केही समयपछि आदेश आउने उच्च सम्भावना देखिन्छ, किनभने अबको 1-2 दिनभित्रमा आदेश आइसक्नुपर्छ। सकेसम्म आजै सुनुवाई सकेर आजै आदेश आउनु पर्ने हो। यदि आज भएन भने पनि भोलिसम्म आदेश पक्कै पनि आउँछ। र तपाईहरू भने कमेन्टमा रवि लामिछाने लेख्नुहोस्, भिडियोलाई एक लाइक गर्नुहोस्।